मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह एकपछि अर्को विवादमा पर्दै आएका छन्। पछिल्लो समय 5 जना राज्यमन्त्री थप्दै जम्बो मन्त्रिपरिषद गठन गरेपछि मुख्यमन्त्री थप विवादमा परेका हुन्। जम्बो मन्त्रिपरिषद विरुद्ध सडकमा विरोध मात्र भएन, स्वयं जनमत पार्टीले नै मुख्यमन्त्री सिंहलाई स्पष्टीकरण सोधेको छ। मुख्यमन्त्री सिंहले पार्टीको नीति निर्देशन विपरीत काम गर्न थालेको ठहर पनि जनमत पार्टीको छ। मुख्यमन्त्री सिंहले सरकारको नेतृत्व गरेको 2 महिनामै पार्टीसँग समन्वय नगरी काम गर्न थालेपछि स्पष्टीकरण सोधिएको जनमतको जिकिर छ। तर मुख्यमन्त्री सिंहले पार्टीको सहमति अनुसार नै सरकार विस्तार गरेको भन्दै आफ्नो बचाउ गरेका छन्। उनले आफूलाई पार्टीले जिम्मेवारी दिएको र पार्टीको निर्देशन पालना गर्ने दावी गरे। उनले पार्टीले कुनै पनि समय आफूलाई फिर्ता बोलाए जति बेला पनि निर्देशन पालना गर्ने बताए।
मैले चाहिँ उहाँको वफादार भएर म काम गर्ने हो र उहाँको निर्देशन जुन छ, गाइडलाइन्स जनताको जुन हाम्रो पार्टीको एजेन्डा छ त्यो विषयमा बसेर काम गर्ने हो र उहाँलाई चाहिँ अलिकति पनि त्यस्तो लाग्दैन कि मलाई लाग्छ कि होइन हुनुपर्छ भन्ने म एकदम एनी टाइम रेडी हुन्छु। उहाँको निर्देशन भन्दा एक सुका पनि बाहिर म जाँदैन।
मुख्यमन्त्रीले जम्बो मन्त्रीमण्डल बनाएको भन्दै जनता समाजवादी पार्टी नेपालका युवाहरूले सडक प्रदर्शन समेत गरेका छन्। जनस्तरबाटै कार्यशैली र सुशासनमा प्रश्न उठेपछि पहिलो पटक प्रदेशसभामा पुगेको र सरकारको नेतृत्व गरेको जनमत दबावमा परेको छ। मुख्यमन्त्री सिंहमाथि पार्टीसँग समन्वय नै नगरी मन्त्रालय बाँडफाँड गरेको र अहिले राज्यमन्त्री थपेको आरोप छ। तर मुख्यमन्त्री सिंहले मन्त्रीहरूको छनौट र राज्यमन्त्री थप गर्ने निर्णय नेतृत्वसँग परामर्श गरेको दावी गरेका छन्। उनले प्रदेशको विकासका लागि गाउँ-गाउँमा अनुगमन प्रभावकारी बनाउन राज्यमन्त्री नियुक्त गरेको जिकिर समेत गरेका छन्।
राज्यमन्त्री बनाएर काम गर्न छ नि, यहाँ हामीले काम गर्न मान्छे पाइरहेको छैन। हामीले मान्छे चाहिँ कहाँ कहाँ मुख्यमन्त्रीले भ्याउने, कहाँ कहाँ त्यो मन्त्रीले भ्याउने, त्यहाँ सपोर्टिङ ह्यान्ड्सहरू चाहियो नि त। अब काम गर्न एक्सन भन्नुहुन्छ, हामी खटाउन मान्छे चाहन्छौँ, मान्छे पाइरहेको छैन। मन्त्री बनिसके पछाडि ऊ त जान्छ नि, आखिर जिल्ला जिल्लासम्म अनुगमन गर्नु पर्यो, योजना हेर्न पर्यो, त्यहाँ के काम गर्यो। अनुगमन जबसम्म हुँदैन तबसम्म चाहिँ त्यो हामीले आउटपुट गर्न कसरी सक्छौँ?
प्रदेशसभामा कुल सदस्य संख्याको 20% मन्त्री बनाउन सकिने संवैधानिक प्रावधान छ। अहिलेको संख्या अनुसार अझ एकजना थप्न सकिने मुख्यमन्त्री सिंहको दावी छ। उनले विगत जस्तो राज्यमन्त्री बनाएर थुपार्ने काम मात्र नभई जिम्मेवारी दिएर काम समेत गरेर देखाउने बताएका छन्। मन्त्री परिषद विस्तारमा मात्र नभई सांसदहरूलाई 5 करोड दिने विवादास्पद अभिव्यक्ति दिनु र जनताको कामभन्दा औपचारिक कार्यक्रमहरूको उद्घाटनतर्फ बढी लागेका कारण मुख्यमन्त्री सिंह पटक पटक विवादमा आउने गरेका छन्। तर पार्टी र मुख्यमन्त्री सिंहबीच मन्त्री परिषद विस्तारको बारेमा कुरा बाजिँदा जनता भने अलमलमा परेका छन्।